लेकिन सबसे ज़्यादा अफसोस जो होता भाई, आप बताओ यहाँ पर आपको किस चीज़ को देखकर हो रहा है? आप बता सकते हैं कि सबसे ज़्यादा अफसोस की बात यहाँ क्या है? क्योंकि ये मस्जिद है और यहाँ पर लोग जूते लेकर आ रहे हैं, यानी कि अल्लाह का घर है यहाँ पर। एक जगह ऐसी है यहाँ पर जो बताते हैं कि आका अलैहि सलातु वस्सलाम ने यहाँ आकर वज़ू किया था, यानी कि ख्वाब में बादशाह ने जो था आका को देखा था और उस जगह को जो है वो भाई साहब पैक कर दिया था बिल्कुल। वो जगह भी जो है वो मैं आपको बस दिखाने वाला हूँ। स्वागत है आपका फिर से एक और नए ब्लॉग में। भाई इस वक्त मैं खड़ा हूँ हिंदुस्तान की सबसे बड़ी मस्जिद यानी कि दिल्ली की जामा मस्जिद के पास सामने, और इस मस्जिद को शाहजहाँ बादशाह ने बनवाया था। कौन सी सन में बनवाया था, कौन सी हिस्ट्री में बनवाया था और कौन सी सन में ये मुकम्मल हुई थी, पूरी हिस्ट्री जो है मैं आपको बताने वाला हूँ। लेकिन वीडियो स्टार्ट करने से पहले आपसे गुजारिश है, चैनल पर अगर नए हैं तो सब्सक्राइब कर दें ताकि आने वाले जितने वीडियो हैं वो सबसे पहले आप तक पहुँचते रहें। तो चलिए करते हैं वीडियो को स्टार्ट। दोस्तों मैं जो हूँ इस वक्त खड़ा हूँ दिल्ली की जामा मस्जिद के सामने, जो मुग़ल सम्राट शाहजहाँ ने इसको बनाया था। अब मैं आपको बता दूं कि कौन सी सन में जो है इस मस्जिद को तामीर किया गया था। भाई इस मस्जिद को 1650 से लेकर 1656 ईस्वी के बीच बनाया गया था। ये जो जामा मस्जिद आप देख रहे हैं, ये मस्जिद मुग़ल सम्राट का एक शानदार नमूना है और दिल्ली की प्रमुख ऐतिहासिक धरोहरों में से एक मानी जाती है। मतलब जो दिल्ली के अंदर सभी एक से एक बेहतरीन जो चीज़ें हैं उनमें से सबसे बेस्ट जो मानी जाती है वो ये दिल्ली की जामा मस्जिद मानी जाती है। इसका ये किले जो मेन गेट है बिल्कुल किले के जैसा नज़र आता है। अब जो है मैं इसे अंदर लेकर जाता हूँ आपको, फिर अंदर से जो है इसका ब्लॉग दिखाता हूँ। लेकिन सामने से खड़े होकर अगर मैं आपको दिखाऊँ ना, ये देखो यहाँ से जामा मस्जिद के सामने का नज़ारा, ये देखो भाई कितना खूबसूरत व्यू दिखाई दे रहा है। ये शाम का वक्त है क्योंकि हमें लगभग जो है रात होने वाली है, और यहाँ पर ये जो है दिल्ली के अंदर जामा मस्जिद के सामने का व्यू जो है वो मैं आपको दिखा रहा हूँ। और अब जो है धीरे धीरे जो है ना मैं जामा मस्जिद के अंदर जो है वो आपको लेकर चलता हूँ। भाई सांस फूल गई मेरी चढ़ते चढ़ते। भाई मैं जो हूँ जामा मस्जिद के अंदर आ गया हूँ। ये देखो यार, वाह यार क्या बेस्ट नज़ारा भाई, दुनिया का सबसे बेस्ट नज़ारा अगर है तो यहाँ पर है भाई। क्योंकि सबसे पहली बात एक तो ये मस्जिद है, दूसरी बात मुग़ल सम्राट की बनाई हुई एक ऐसी मस्जिद है भाई जिसे देख कर ना दिल जो है महक जाता है। ये देखो सामने ये दिल्ली की जामा मस्जिद है भाई, और इसके ऊपर वाला मीनार है, देखो वहाँ पर जो औरतें खड़ी हैं सबसे ऊपर वाले पे जो है लेडीज़ खड़ी हुई हैं। और अब जो है ना बारीकी बारीकी से जो है ना इसके चारों तरफ के जो गुंबद है वो मैं आपको दिखाता हूँ। ये जो गुंबद बना हुआ है एक तरीके का, यहाँ पर वो बैठकर जो है बादशाह जो थे जब आया करते थे तो यहाँ पर बैठा करते थे और यहाँ से चारों तरफ का नज़ारा किया करते थे, यानी कि यहाँ पर हवा को खाया करते थे, यानी कि हवा में बैठा करते थे। और इधर जो है ये गेट नंबर 2 है जिस पर हम आए हैं, और वो जो है सामने आप देख रहे हैं ये गेट नंबर 3 है, और जिस गेट से हम आए हैं ये गेट नंबर 1 है जहां से हमने अंदर को एंट्री ली है। और ये मीनार के ऊपर चढ़ने का भाई अलग से चार्ज है, यहाँ पर भी चढ़ के हम आपको दिखाएंगे ज़रूर। और इधर जो है मेन गेट की तरफ यानी कि गेट नंबर 2 की तरफ जो है वो मैं आपको अब लेकर जा रहा हूँ। देखो, लेकिन सबसे ज़्यादा अफसोस जो होता भाई आप बताओ यहाँ पर आपको किस चीज़ को देखकर हो रहा है? आप बता सकते हैं कि सबसे ज़्यादा अफसोस की बात यहाँ क्या है? क्योंकि ये मस्जिद है और यहाँ पर लोग जूते लेकर आ रहे हैं, यानी कि अल्लाह का घर है यहाँ पर। और जिस मस्जिद की जगह को अगर मस्जिद कर दिया जाए तो समझो क़यामत तक वो मस्जिद की जगह रहती है, लेकिन लोग चप्पल जूते यहाँ लेकर आ रहे हैं। ये सबसे बड़ी हैरान करने वाली बात है, क्योंकि आज मुसलमानों को ये शऊर नहीं आ रहा बिल्कुल भी कि हमें किस तरह से कहाँ पर रहना चाहिए, दीन की नॉलेज नहीं है बिल्कुल भी। और जो मस्जिद की बुनियाद है यानी कि जिस जगह को नमाज़ पढ़ने के लिए कर दिया गया हो, आज वहाँ पर भी लोग चप्पल जूती लेकर आते हैं और इस तरह से बेहयाई के साथ यहाँ पर कीचड़ करते हैं। देखिए किस कदर कूड़ा जो है यहाँ पर पड़ा हुआ है, किस कदर हालत इस मस्जिद की ख़राब कर दी है, लेकिन कोई भी इस चीज़ को सोचने के लिए तैयार नहीं है। दोस्तों आप कमेंट में बताएं, क्या मैं ये बात सही कह रहा हूँ या गलत कह रहा हूँ। अगर आपको ये बात सही लगे तो आप कमेंट करके मुझे इस बात का जवाब ज़रूर दें। चारों तरफ से आती हुई खूबसूरत हवाएं भाई, बहुत बेहतरीन महकती हुई फ़िज़ाएँ यहाँ पर हैं। और मैंने सुना है यहाँ पर हमारे नबी सल्लल्लाहु ताला अलैहि वसल्लम का मतलब कदम मुबारक भी यहाँ पर है, यानी कि शाहजहाँ बादशाह ने उस जगह को जब देखा था ख्वाब में तो उस जगह को जो था वो नक्श करा दिया था। वो जगह भी मैं आपको दिखाऊंगा, लेकिन उससे पहले जो है देखो अंदर से ये गेट नंबर 2 है जो मैं आपको इस वक्त दिखा रहा हूँ भाई। ये दिल्ली की जामा मस्जिद का नज़ारा है और वो देखो ये दूसरा कोना है और वो जो है गेट नंबर 3 है जो मैं आपको करीब से दिखाने वाला हूँ। एक जगह ऐसी है यहाँ पर जो बताते हैं कि आका अलैहि सलातु वस्सलाम ने यहाँ आकर वज़ू किया था, यानी कि ख्वाब में बादशाह ने जो था आका को देखा था और उस जगह को जो है वो भाई साहब पैक कर दिया था बिल्कुल। वो जगह भी जो है वो मैं आपको बस दिखाने वाला हूँ।
میں آپ کو لے کر چلتا ہوں فوارے کی طرف، جہاں پر فوارہ ہے اور یہ ڈونیشن کا جو ہے یہاں پر بار کوڈ لگا ہوا ہے۔ یہاں پر جو ہے لوگ آ کر وضو کرتے ہیں۔ اور دیکھو وہ سامنے ایک چیز دکھائی دے رہی ہے، وہ میں آپ کو دکھاتا ہوں کہ آخر کیا چیز ہے، جس کے بارے میں کافی ساری باتیں جو ہیں وہ کی جاتی ہیں اور لوگ یہاں پر کافی کافی دور سے آتے ہیں۔ دوستو اس وقت جو ہے میں آپ کو لے کر جا رہا ہوں جہاں بادشاہ نے دیکھا تھا کہ آقا علیہ الصلوۃ والسلام نے یہاں پر وضو کیا ہے اور اس جگہ کو جو ہے بند کر دیا ہے۔ دیکھو وہ جگہ کہاں پر ہے، یہ دیکھو وہ دکھاتا ہوں میں۔ یہاں پر جو ہے نا دیکھو کافی تعداد میں لوگ وضو کر رہے ہیں اور یہاں پر جو ہے دیکھو یہ دیکھو یہ پیک کر دیا بالکل۔ اور یہاں پر یہ لکھیے، یہ لکھ رہا ہے رسول دیدہ اینجائے و ابل اہل اللہ سجا۔ یہاں پر مطلب کچھ عربی میں جو ہے وہ لکھ رہا ہے۔ دیکھو میں دکھا دوں آپ کو اگر آپ دیکھ پا رہے ہیں تو عربی کے اندر یہ لکھا ہوا ہے یہاں پر، یعنی کہ آقا علیہ الصلوۃ والسلام کو اس جگہ پر وضو کرتے ہوئے بادشاہ نے دیکھا تھا، تو اس جگہ کو جو تھا اسی وقت مطلب بادشاہ نے پیک کروا دیا تھا۔ یہ دیکھو یہاں کا وضو خانہ ہے جس کے اندر کافی ساری تعداد میں لوگ جو ہے وہ وضو کر رہے ہیں اور وہ گیٹ نمبر 1 ہے۔ اور یہ جو ہے جامع مسجد ہے، اس کے پاس جو ہے میں اب آپ کو دھیرے دھیرے جو ہے نا لے کر چلتا ہوں بھائی۔ فل ویڈیو جو ہے وہ آپ کو ضرور میں قریب سے دکھاؤں گا۔ آخر کئی چیزیں جو ہیں اس کے اندر ایسی ہیں بھائی جو دیکھنے کے لائق ہیں۔ یہ دیکھیے میں آپ کو دکھا رہا ہوں، اس کے اندر شاید کوئی کام چل رہا ہے تھوڑا بہت۔ اور یہ یہاں پر دیکھیے، یہاں پر کچھ لکھا ہوا ہے، یہ جامع مسجد میں میوزک کے ساتھ ویڈیو بنانا سخت منع ہے، مطلب یہاں پر آپ ویڈیو نہیں بنا سکتے یعنی کہ میوزک کے ساتھ میں۔ اور یہاں پر جو ہے کچھ لکھا ہوا ہے، یہ کیوں بنا ہے یہ میری بھی سمجھ میں نہیں آ رہا ہے، لیکن یہ کچھ عربی میں یا فارسی میں یہاں پر لکھا ہوا ہے۔ 1938 کی جو ہے اس پر ڈیٹ پڑ رہی ہے، 1947 اور 1938 عیسوی یہاں پر پڑ رہی ہے۔ مسجد کے اندر بھائی دیکھو وہ جھومر لگا ہوا ہے بڑا شاندار یہاں پر دیکھو۔ اور اس وقت جو ہے نماز ادا کی جا رہی ہے۔ یہ ہے دہلی کی جامع مسجد بھائی، جو ایک شان و شوکت کے ساتھ بنی ہوئی نظر آ رہی ہے۔ دیکھو ایک سے ایک بہترین، پلر کی ضرورت ہی نہیں تھی بھائی اس وقت۔ لوگ جو ہے نماز ادا کر رہے ہیں۔ اور یہ دیکھو کافی ساری تعداد میں جو ہے وہ پبلک یہاں پر آئی ہوئی ہے، نماز کو ادا کر رہے ہیں۔ اور کچھ لوگ جو ہیں وہ صرف ویڈیو بنا رہے ہیں، یہاں پر دیکھ رہے ہیں۔ اور یہاں پر دیکھو بھائی، آج پہلی بار جو ہے نا اندر سے میں آپ کو دکھا رہا ہوں۔ یہ دیکھو جھومر اور اوپر بنا ہوا یہ نقشہ، کتنا شاندار ویو ہے یہاں کا۔ لوگ نماز ادا کر رہے ہیں، زور سے جو ہے میں نہیں بول سکتا یہاں پر۔ اور ادھر کو اگر آپ دیکھیں گے نا، ادھر کی سائڈ میں دیکھیے کہاں تک ہے مسجد، اور ادھر کو دیکھیے یہاں تک میں دکھاتا ہوں بھائی، وہ دیکھیے۔ اور اس سائڈ میں جو ہے نا وہ بھی میں آپ کو ضرور دکھاؤں گا جا کر میں اس سائڈ سے۔ دوستو بڑی قسمت کی بات ہے کہ اس وقت میں دہلی کی جامع مسجد میں کھڑا ہوا ہوں اور یہ وہ دھروہریں ہیں جو بادشاہوں نے اپنی زندگی میں بنایا تھا ان کو اور ایسا کر دیا تھا، یہ سمجھو کہ ساری دنیا جو ہے انہیں دیکھنے کے لیے آتی ہے۔ اور یہ ایسا نہیں ہے کہ 10 سال، 20 سال، 50 سال، 100 سال تک رہیں گی، بلکہ یوں سمجھ لیجئے کہ صدیوں تک یہ عمارتیں چلنے والی ہیں، کیونکہ ان پر آپ دیکھ رہے ہیں نا بالکل بھی کہیں سے کہیں تک کوئی جنبش نہیں آئی ہے، کہیں سے کہیں تک کوئی خرابی نہیں آئی ہے۔ اور پبلک جو ہے نا اس قدر ہے یہاں پر، یہ دیکھیں آپ اس طرح سے پبلک ہے کہ بے تحاشا، یعنی کہ لاکھوں کی تعداد میں جو ہے لوگ یہاں جامع مسجد پر آتے ہیں اور آنے کے بعد یہاں پر انجوائے کرتے ہیں۔ ہم جو کھڑے ہیں اس وقت ہیں گیٹ نمبر 2 پہ جامع مسجد کے، اور یہاں سے جو ہے نا دیکھو اب میں دکھاتا ہوں آپ کو مین دلی کا نظارہ۔ یہ دیکھو بھائی، یہ دیکھو کیا غضب کا ویو ہے یار، کتنا بہترین مارکیٹ جو یہاں پر لگا ہوا ہے، کیونکہ مغرب کا جو ہے ٹائم ہونے والا ہے، شام کا بالکل ہلکا اندھیرا ہے اور لائٹنگ جو ہے اتنی بہترین لگ رہی ہے کہ آپ دیکھو نا کس طریقے کا ویو بڑا خوبصورت یہاں پر نظر آ رہا ہے۔ فائنلی دوستو میں نے آپ کو جامع مسجد کا جو ہے وہ پورا فل ٹور کرا دیا ہے، اور دہلی کی جامع مسجد اگر آپ نے نہیں دیکھی ہے تو کبھی بھی آ کر جو ہے یہاں پر دیکھ سکتے ہیں کہ کتنا بہترین ویو ہے، کتنی پبلک جو ہے یہاں پر آتی ہے۔ آپ یہاں پر آ کر آرام کر سکتے ہیں، ایک سکون کی ہوا جو ہے وہ یہاں پر آپ کو مل جائے گی۔ آپ کہاں سے ہمارا ویڈیو دیکھ رہے ہیں کمنٹ میں ضرور بتائیں۔ تو چلیے ملتے ہیں پھر سے کسی اگلے بلاگ میں، تب تک کے لیے خدا حافظ، شب بخیر۔